एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म एस्ट्रोलोजर अनन्त घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, आज म तपाईहरूलाई वृष राशि हुने तपाईहरू जो कोही हुनुहुन्छ 2083 सालको असार महिना कस्तो रहन्छ त, यो महिनाभरि वृष राशि हुने व्यक्तिहरूलाई ग्रहहरूको प्रभाव कुन कुन क्षेत्रमा पर्दैछ, कुन कुन ग्रहहरूले शुभ फल दिँदैछन्, कुन कुन ग्रहहरूले अशुभ फल दिँदैछन्, यो विषयमा व्यापक रूपमा हामी चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब लागौँ वृष राशि हुने व्यक्तिहरूको गोचर विश्लेषण र मानसिक ऊर्जाको विषयमा चर्चा गर्नेछौँ। वृष राशिका व्यक्तिहरूका लागि असार महिना जीवनका विभिन्न आयामहरूमा महत्त्वपूर्ण प्रगति हासिल गर्ने एउटा सुखद समय बनेर आएको छ वृष राशि हुने व्यक्तिहरूको लागि। यस महिना एकादश भावमा शनिको सबल गोचर रहनाले दीर्घकालीन सोच र नयाँ लक्ष्यहरू निर्धारण गर्न ठूलो मद्दत पुग्नेछ वृष राशि हुने व्यक्तिहरूको लागि। तृतीय भावमा उच्चको बृहस्पतिको उपस्थितिले जातकको आत्मविश्वास र मानसिक दृढतालाई चरम सीमामा पुर्याउनेछ। यो अर्को सुखद पक्ष रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि, जसले गर्दा कुनै पनि नयाँ काम सुरु गर्न खुट्टा कमाउनु पर्ने छैन। निर्धक्कसँग तपाईँ आफ्नो काममा अगाडि बढ्दै जाँदा तपाईँ असफल हुने चान्स हुँदैन। तपाईँ सफल सफल सफलताले पछ्याइरहने महिना हो वृष राशिको लागि यो 2083 सालको असार महिना। त्यसैगरी द्वितीय भावमा सूर्यको गोचरले वाणीमा ओज र तेज आउने भए तापनि अहमताको भावना पनि बढ्न सक्ने भएकाले पारिवारिक संवादमा विशेष ध्यान पुर्याउनु आवश्यक छ। मात्रै तपाईको बोलीका कारण परिवारसँग मतभेद हुन सक्छ, समाजसँग मतभेद हुन सक्छ, तपाईको दैनन्दिन कार्यमा पनि त्यसले नकारात्मक असर पुर्याउन सक्छ। त्यसकारण आफ्नो वाणीलाई निकै कन्ट्रोल गर्नुहोला वृष राशि हुने व्यक्तिहरूले यो 2083 सालको असार महिनामा। अनि असार 7 गतेपछि मंगल प्रथम भावमा प्रवेश गर्दा जातकका शारीरिक ऊर्जामा अत्याधिक वृद्धि हुनेछ, तर यसले क्रोध र हतारमा निर्णय लिने प्रवृत्तिलाई पनि प्रश्रय भने दिनेछ है। त्यसकारण कुनै पनि कार्य गर्दा त्यसलाई सोच विचार गरेर काम गर्नुहोला, अन्यथा पछि पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। अब हामी वृष राशिको बारेमा पेशागत जीवन कस्तो रहला त यो असार महिना, त्यो विषयमा चर्चा गर्नेछौँ र वृष राशि हुने व्यक्तिहरूको आर्थिक पक्ष असार महिनामा कस्तो रहला। आर्थिक र व्यावसायिक दृष्टिकोणले यो महिना वृष राशिका व्यक्तिहरूका लागि निकै अनुकूल र उत्साहजनक देखिएको छ। पक्कै पनि तपाईको आर्थिक पक्ष यो असार महिनामा निकै बलियो भएर जानेछ, निकै मजबुत बन्नेछ। एकादश भावको शनिले गर्दा आम्दानीका नयाँ र स्थायी स्रोतहरू निर्माण गर्न पनि मद्दत पुर्याउनेछ। व्यापार व्यवसायमा रहेका जातकहरूले आफ्नो बजार क्षेत्र विस्तार गर्नेछ वृष राशि हुने व्यक्तिहरूले र नयाँ ग्राहकहरू आकर्षित गर्न सफल पनि हुनेछ। नोकरीमा रहेका व्यक्तिहरूका लागि पदोन्नतिको प्रबल सम्भावना रहेको छ। त्यस्तै कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्तिको पनि बलियो योग रहेको छ। तपाईले नयाँ नयाँ जिम्मेवारी पाउन सक्नुहुन्छ। तपाईको कार्यको बोझ यो महिनामा बढेर पनि जानेछ। असार 8 गते बुधको तृतीय भावमा प्रवेश र असार 15 गतेको वक्री गतिले सञ्चार, लेखन र प्राविधिक कामहरूमा केही प्राविधिक अवरोधहरू भने ल्याउन सक्छन् है। त्यसमा तपाई सचेत रहनुहोला आदरणीय दर्शकहरू, जसलाई धैर्यतापूर्वक समाधान गर्न सकिनेछ। वृष राशिको यो 2083 सालको असार महिनामा पारिवारिक सम्बन्ध कस्तो रहेको छ अनि शैक्षिक अवस्था कस्तो रहेको छ, यो विषयमा हामी कुरा गर्दैछौँ। वृष राशि हुने व्यक्तिहरूको लागि 2083 सालको असार महिनामा पारिवारिक सम्बन्धका हिसाबले असार महिना अत्यन्तै सुमधुर रहने देखिएको छ। तृतीय भावको बृहस्पतिको शुभ प्रभावले दाजुभाइ तथा दिदीबहिनीहरूबाट पूर्ण सहयोग तपाईले पाउनुहुनेछ। विशेष गरी मातृपक्षबाट तपाईले साथ र सपोर्ट यो असार महिनामा पाउनुहुनेछ।
पारिवारिक सम्बन्धहरू मजबुत भएर जानेछन् वृष राशि हुने व्यक्तिहरूको लागि। शैक्षिक क्षेत्रमा संलग्न विद्यार्थीहरूले यो महिना आफ्नो बौद्धिक क्षमताको भरपूर उपयोग गर्न पाउनुहुनेछ। तपाईले आफूमा भएको बौद्धिकतालाई प्रस्फुटन गर्ने त्यो अवसर पनि वृष राशि भएका व्यक्तिहरूको लागि यो असार महिना रहनेछ। विशेष गरी सञ्चार, व्यवस्थापन र भाषा विषयका अध्येताहरूका लागि, विद्यार्थीहरूका लागि यो समय निकै फलदायी पनि रहेको छ। बुधको वक्री चालले गर्दा परीक्षाको तयारी गर्दा योजनाबद्ध रूपमा पुराना प्रश्नपत्रहरूको अभ्यास गर्नु बढी फाइदाजनक हुनेछ। अब हामी अर्को विषयमा चर्चा गर्नेछौँ, वृष राशिको स्वास्थ्यको अवस्था कस्तो रहला अनि शास्त्रीय समाधान के छ, समस्या अनि समाधान के छ त, त्यो विषयमा हामी वृष राशिको चर्चा गर्छौँ। स्वास्थ्यको दृष्टिकोणले असार 7 गतेपछि मंगलको प्रथम भावमा प्रवेश हुनाले टाउको दुख्ने समस्या देखा पर्न सक्छ। हेर्नुहोस् है, वृष राशि भएका व्यक्तिहरूको लागि टाउको दुख्ने, रक्तचापमा उतार चढाव आउने अनि शरीरमा चोटपटक पनि लाग्न सक्ने सम्भावना देखिन्छ। भन्न खोजेको केही जोखिमका सन्दर्भहरू पनि रहेका छन्। मानसिक रूपमा शान्त रहनको लागि योग र ध्यानको सहारा लिनु उपयुक्त हुनेछ वृष राशि हुने व्यक्तिहरूको लागि। शारीरिक र मानसिक ऊर्जालाई सन्तुलनमा राख्न र बृहस्पतिको शुभ फल प्राप्त गर्न प्रत्येक हप्ताको बिहिबारका दिन भगवान विष्णु र माता लक्ष्मीको संयुक्त आराधना गर्नुहोस्। विष्णु अनि लक्ष्मीको संयुक्त आराधना गर्नुहोस्, पूजा आजा गर्नुहोस्। साथै प्रत्येक शुक्रबार ओम शुक्राय नमः यो मन्त्रको कम्तीमा पनि 108 पटक जप गर्नाले वैवाहिक र भौतिक जीवन सुखी रहनेछ। परिवारमा केही मतभेदहरू देखा परिरहेको छ, देखा पर्न सक्छ, त्यो अवस्थालाई साम्य पार्नको लागि तपाईले यी उपायहरू अपनाउन सक्नुभयो भने पक्कै पनि तपाईको यो महिना सकारात्मक बन्नेछ। आदरणीय दर्शकहरू, हामीहरूले वृष राशिको यो 2083 सालको असार महिना कस्तो रहला भन्ने विषयमा चर्चा गर्यौं। यो मार्गदर्शन हो, तपाईलाई मार्गनिर्देश गर्छ। वैदिक ज्योतिष ग्रहहरूको गोचरीय अवस्थालाई आधार मानेर ग्रहहरूको अवस्थितिलाई हेरेर यो राशिफल हामी तयार गरिरहेका छौँ। पक्कै पनि तपाईहरूले राशिफल हेरिरहनु भएको छ। हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कस्तो लाग्दैछ तपाईलाई हाम्रो भिडियो, यस्तै खालका भिडियोहरू हेर्ने मन छ भने तपाईहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब त पक्कै गर्नुहुन्छ। हवस् त, जय होस्, जय श्री राधे।